सिउडी बार खत्री ठाटी सडकको आडमी पर्छ लमजुङको सुन्दर बजार नगरपालिका 6 मा रहेको लक्ष्मीनारायण मन्दिर। सिँढी बिछाइएको उकालो बाटो हिँडेपछि केही मिनेटमै बरपिपलको माझमा रहेको लक्ष्मीनारायण मन्दिर पुगिन्छ। निकै पुरानो मानिने यस मन्दिरमा पूजाआजा गर्दा घर परिवारमा सुख शान्ति छाउने, मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको संस्कृति प्रेमी दीनानाथ कोइरालाले बताउनुभयो।
यो नारायण थान भनेको परम पूर्वदेखि पूजापाठ गर्दै आएको स्थान हो, पुरानो हो। यसलाई अहिले मर्मत हुँदैछ, बन्दैछ। गणेश स्थान छ, हनुमानजीको छ, शङ्करजीको छ, नागको छ, नारायण थान छँदैछ, जलहरू छन्, यस जग्गाहरू पनि प्रशस्त छ। अब यहाँ सबै मानिसहरू बिहाबारी गर्न, पूजापाठ गर्न जाने व्रत जाने मन्त्रीय थियो।
मन्दिर 52 रोपनी जग्गामा रहेको छ। मन्दिर परिसरमै पिकनिक स्थल, बाल उद्यानका साथै विभिन्न खेल मैदान पनि बनाइएको छ। यही मन्दिर परिसरमा ठाडो भाकाका शिरोमणि स्वर्गीय भेडी खर्के साइलाको शालिग बन्दैछ। अहिले प्राकृतिक सुन्दरतामा लट्ठिन चाहने, पिकनिक खान जान चाहनेहरूको राम्रो गन्तव्य बनेको छ लक्ष्मीनारायण मन्दिर। मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि विभिन्न निकायसँग पहल भइरहेको लक्ष्मीनारायण मन्दिर संरक्षण विकास समितिका अध्यक्ष परमेश्वर अधिकारीले बताउनुभयो। यस्तै नगरपालिकाको समृद्धि र पहिचानका लागि नगरभित्र रहेको धार्मिक एवं ऐतिहासिक महत्वका सम्पदाहरूको संरक्षणमा नगरपालिकाले काम गरिरहेको सुन्दर बजार नगरपालिकाका मेयर जनकराज मिश्र बताउनुहुन्छ।
सुन्दरबजार नगरपालिका एउटा बाहिरबाट आउँदा गन्तव्य स्थलको रूपमा पनि नगरपालिकालाई विकास गर्न सकिन्छ। यसको धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन, सांस्कृतिक पर्यटन को हिसाबबाट हामीले धेरै चाहिँ युवाहरूलाई स्वरोजगार पनि दिन सक्ने हिसाबले यो चाहिँ महत्त्वपूर्ण रहेको छ। यसको चाहिँ यो महत्त्वपूर्ण चाहिँ जुन कामको चाहिँ थालनी हामी यसै वर्षबाट सुरु पनि गरेका छौँ।
आवश्यक विभिन्न संरचना बनाई उचित प्रचार प्रसार हुन सके लक्ष्मीनारायण मन्दिरलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ।